गर्दा हुने रहेछ, गर्छु, किन हुँदैन भनेर एक्लै मैले आफ्नै कमर कसेर लागि परेको हो। त्योभन्दा पनि मैले गर्नुपर्ने आवश्यकता चाहिँ दुईवटा छोरा विदेश बेचिएका थिए भनौँ न, अब खाडी मुलुक पठाइएका थिए, तिनीहरूलाई कसरी फिर्ता गरेर या कसरी नेपालमै स्वरोजगार बनाउने। हामीसँग रेकर्ड छ, हिसाब हामी प्रति वर्ष वर्ष हामी सबैको हिसाब गर्छौँ।
हजुर
खाडी मुलुकमा पाउने तलब छोराहरूले पाएका छन्, उनीहरू खुसी छन्।
नमस्ते। अहिले हामी यो सावित्री बाख्रा फार्ममा आइपुगेका छौँ र यो फार्म कसरी सञ्चालन भएको छ, विशेष गरेर जो नयाँ मान्छेहरू चाहिँ कृषि पेसामा वा पशु पेसामा लाग्न जो तयारी गरिरहनु भएको छ उहाँहरूका लागि यो चाहिँ एउटा मोटिभेसन, इन्सपिरेसन हुन्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ। र वर्षौँदेखि यो फार्म सञ्चालन गर्नुहुने यो सावित्री बाख्रा फार्मको प्रोप्राइटर भनौँ, मालिक भनौँ, हाम्रो आदरणीय व्यक्तित्व यहाँ हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ यो बाख्रा पालन सम्बन्धी चाहिँ सम्पूर्ण विशेष गरेर संक्षिप्त रूपमा तपाईँहरूलाई जानकारी पनि गराउनुहुन्छ भन्ने हाम्रो विश्वास छ र उहाँको समय लिएर, व्यस्त समयको बावजुद पनि उहाँको समय लिएर हामी यहाँ उपस्थित भएको छौँ। सर्वप्रथम त तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले यो बाख्रा फार्म बडो व्यवस्थित ढङ्गले सुरु गर्नुभएको छ, अलिकति भनिदिनुहोस् तपाईँले यो सबैभन्दा पहिले सुरु गर्दाखेरि तपाईँले यो कन्सेप्ट चाहिँ कसरी ल्याउनु भयो बाख्रा फार्म गर्ने?
कन्सेप्ट त मेरो मिडियाकै सहारा हो।
हजुर
मैले बिबिसी साझा सवाल हेरेर पश्चिमको बाख्रा पालन देखेर गर्दा हुने रहेछ, गर्छु, किन हुँदैन भनेर एक्लै मैले आफ्नै कमर कसेर लागि परेको हो। त्योभन्दा पनि मैले गर्नुपर्ने आवश्यकता चाहिँ दुईवटा छोरा विदेश बेचिएका थिए भनौँ न, अब खाडी मुलुक पठाइएका थिए, तिनीहरूलाई कसरी फिर्ता गरेर या कसरी नेपालमै स्वरोजगार बनाउने उद्देश्य त्यो हो। लगायत अरू विदेश जाने भाइहरूलाई पनि कसरी रोक्न सकिन्छ भन्ने उद्देश्यले नै मैले सुरु गरेँ हो।
हजुर,
सुरु गर्दा गर्दै अहिले हामीले
यो तपाईँले सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो ट्याक्सी?
6 वर्ष हो, हजुर, निरन्तर लागि परेको छौँ।
6 वर्षदेखि निरन्तर। अब अलिकति भनिदिनुहोस् जस्तो तपाईँले सुरुमा विदेशमा भएका तपाईँको चाहिँ छोराहरूलाई स्वदेशमै स्वरोजगार बनाउने एउटा कन्सेप्टको एउटा मोटिभेसन संसारले पनि गर्यो भन्नुभयो।
हजुर,
अब अहिले पनि हामी संसारमै लान खोजिरहेको छौँ यसलाई, अरू साथीहरूलाई पनि मोटिभेसन हुनसक्छ। सुरुमा तपाईँले यो सुरु गर्दाखेरि चाहिँ अब जस्तै पुँजीको कुरा, त्यस पछाडि यो व्यवस्थापनको कुरा, यो प्राविधिक कुरा चाहिँ तपाईँले कसरी लिनुभयो?
मैले पुँजीको कुरा चाहिँ सुरुबाट आफ्नै पुँजीले सुरु सुरुमा यसो सुरुवात गरेँ। पछाडि प्राइभेट ब्याङ्कबाट लोन लिएँ, अब महँगो ब्याजमा, अब 16-18% थियो ब्याज। त्यस पछाडि अलिकति गर्दै गएपछि चिनेर हो, हल्लाको भरमा हो, वाणिज्य ब्याङ्क क्षेत्रीय कार्यालयबाटै मार्केटिङ आएर मलाई उहाँले लगानी गर्नुभयो सुरुमा 10 लाख।
हजुर,
त्यति बेला त अब म त्यो सस्तो ब्याजमा परेको थिइनँ, त्यो 10% थियो।
ब्याजदर कति थियो त्यतिखेर तपाईँले? हजुर,
अनि पछाडि उहाँले नै तपाईँलाई ब्याज अब कृषि लोन त्यहाँ अलिकति अप्ठ्यारो हुन्छ मिलाउन, तपाईँलाई पछि ट्रान्सफर गरिदिन्छु, तपाईँले 5%मा पाउनु।
अलिकति तपाईँलाई यो कृषि लोनको विषयमा तपाईँ यसमा भुक्तभोगी पनि हुनुहुन्छ, यसबारे म तपाईँलाई सोध्छु बिचमा, अलिक पछाडि भन्दैछु तपाईँलाई।
हजुर हजुर,
जस्तै यो प्राविधिक बाख्रा पालन सम्बन्धी जुन पूर्व तयारी हुन्छ नि, त्यो गर्नुपर्ने चाहिँ पहिले के के रहेछ त नयाँ मान्छेहरूले?
गर्नुपर्ने सुरु सुरुमा त मैले अलिक दुःखै पाएँ है, बाख्रा अलिकति पाठापाठी मरेछ जानिएन, त्यत्रो खासै ठुलो चाहिँ गर्नु पर्दैन। हेर्नु, बाख्राको अब पिपिआर रोग मेन त्यसलाई चाहिँ संरक्षण गरियो भने बाख्रा ठुलो समस्या छैन।
हजुर
अब त्यो त सरकारले अब निःशुल्कै दिइरहेछ, वर्षमा एकचोटि पिपिआर खोप हान्ने हो।
हजुर
अरू त साधारण जुक्का नामलेको दबाई चाहिँ 3-3 महिनामा हामी आफै खुवाउँछौँ। अब चाहिँ जो सुरुवात गर्न थाल्यौँ 2 वर्ष पछाडिदेखि धेरै अनुभव बटुल्यौँ र अहिले हामीलाई त्यस्तो वृद्धि, यो मृत्यु वृद्धि दर एकदम न्यून छ भन्दा पनि हुन्छ।
हजुर,
सुरु सुरुमा त हाम्रो 25-30% पाठापाठी त मर्नै सकिन्थे। एकपल्ट त के थालिएछ यो,
यो उन्नत जातको बाख्राहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो ल्याउनु सुरुमा कलेक्सनै गर्नुभयो?
मैले दुःखले कलेक्सन गरेँ हो, एकदम गाउँघरबाट कलेक्सन जति भन्छन् त्यति दिँदै कलेक्सन गर्दै मैले ल्याएर गरे हो। अब चाहिँ अलिकति बोयरतिर जाउँ, बोयर पाल्दा किसानलाई बढी फाइदा हुँदो रहेछ भनेर एउटा बोका ल्याएँ 1.5 लाखमा।
हजुर,
यो पनि भएन, अब 100% नै ल्याउँ भनेर लागि परेको छु। अब किन्न त
यो बाख्रा पालन तपाईँले जुन अहिले लगिरहनु भएको छ, उन्नत जातका बाख्राहरू पनि छन् यहाँ निकै राम्रा राम्रा होइन, यो कुन कुन जातको अहिले तपाईँसँग छन् यहाँ?
अहिले मसँग जमुनापारी, बारबेरी, खरी अनि तराई बाख्रा, 4 जातको बाख्रा छ।
तराई
तर जमुनापारीमा हाम्रो भविष्य छैन, जमुनापारीमा छैन।
छैन है,
बोयर बोका ल्याएर तपाईँले खरी बाख्रामा बरु क्रस गराइयो भने उत्पादन राम्रो आउँछ।
बोयरको चाहिँ।
बोयरबाट खरीमा क्रस गराइयो भने, खरी पनि हुन्छ नि अलिक ठुला खालका हेभी साइजका, हो त्यो खालका बाख्रालाई बरु अलिकति क्रस गराइयो भने हुन्छ।
हजुर,
कि बोयर टु बोयर गर्न सके अझ राम्रो, सकिएन भने पनि क्रसबाट गइयो भने यो जमुनापारीबाट त्यत्रो मैले देखिनँ। मैले किन 4-5 वर्ष पालेँ पनि उत्पादन क्षमता धेरै कम।
उत्पादन त्यति राम्रो हुँदैन। अब एउटा कुरा भनिदिनु, जस्तै यो भनेको एकदम घाँसको दृष्टिकोणले हेर्ने भने बाख्रा पाल्नमा त घाँस चाहिन्छ होइन, घाँसको दृष्टिकोणले भन्यो भने जङ्गलको छेउ पनि होइन, यति तल तपाईँले यो सुरु गर्नुभएको छ, सफल पनि देखिनु छ।
हजुर हजुर हजुर,
घाँसको व्यवस्थापनको कुरा चाहिँ कसरी हुँदो रहेछ?
घाँसको व्यवस्थापन सुरुमा त मेरो भाइ यो सुरु मरुभूमि थियो, घाँस केही पनि थिएन।
हजुर
मैले गहुँको भुसीबाट 1 वर्ष पालेँ, अनि यो बहुवर्षे घाँसहरूको बिउ बेर्ना कता कता कहाँ पाइन्छ खोजी गर्न लागेँ। अनि नेपियरको बिउ मैले बल्ल बल्ल अलिकति ल्याएर जगाउँदै त्यसलाई बढाउँदै बढाउँदै 1-1.5 बिघामा बनाएँ। त्यो घाँस बनाएपछि मलाई धेरै सुविधा भयो।
कुन कुन जातको घाँस लाउनु भएको छ अहिले?
मसँग अहिले बहुवर्षेमा भटमासे, CO4, Napier, CO3 यिनीहरू छ।
हजुर,
डाले घाँसमा त 6, 12, 15 जातको बकाइनो, खरी, टाँकी लगायत धेरै जातको बिरुवाहरू छ।
कति क्षेत्रफलमा लाउनु भएको छ घाँस?
टिम्मु अहिले 3.5 बिघा।
3.5 बिघामा। तपाईँको यो 3.5 बिघा जग्गा चाहिँ आफ्नै हो कि तपाईँले लिजमा पनि लिनु भएको छ?
मेरो जग्गा चाहिँ म 2 बिघा, अरू 1.5 बिघा लिजमा लिएको छु।
लिजमा लिनु भएको छ। त्यो पनि सम्भव देखिन्छ, त्यो घाँसको त्यस्तो समस्या देखिन्छ
हजुर हजुर। तर पाल्नु पर्दा चाहिँ घाँसैबाट पाल्ने हो, दाना कम घाँस बढी।
हो,
त्यो गरियो भने व्यवसायबाट केही उत्पादनबाट केही फाइदा हुन्छ, दानाबाट नै गरियो भने सम्भव छैन।
फाइदा लिन सकिन्छ भनेको लागत बढ्न जान्छ
घाँसमा आधारित बाख्रा पालन, पशुपालन घाँसैबाट गर्ने हो।
घाँसमा आधारित। त्यसो हुँदा चाहिँ आम्दानी राम्रो हुन्छ।
आम्दानी राम्रै हुन्छ। मलाई बेच्नको बजारको समस्या छैन। म त उत्पादन गर्ने हो, म त बिउमा बेच्ने पाठापाठी सबै।
हजुर हजुर।
मेरो त अब 4 महिना पुग्दा त सबै सकिनै हाल्छ, फेरि अर्को लटलाई पर्खिनुपर्छ।
अब एउटा कुरा भनिदिनु हो, जस्तै तपाईँले सुरुमा पाल्दाखेरि बाख्राहरू चाहिँ कति लाउनु भएको छ?
हजुर,
सुरुमा पाल्दा चाहिँ तपाईँले कतिवटा सुरु गर्नुभयो?
मैले सुरुमा 5 बाट सुरु गरेँ हो।
5 बाउन्न छ।
हजुर,
अहिले लगभग कति छन्?
अहिले मसँग माउ पाठा सबै लगाएर तपाईँलाई 125 त हर हमेसै हुन्छन्, कहिले त 150 200 पनि पुग्छन्।
125 छन्। हजुर,
माउ मसँग अहिले 70वटा छन्।
70वटा। अब
र यसलाई हामी छिट्टै नै अब 100 माउ पुर्याउने भनेर यो खोरको अलिकति संरचना हामीले विस्तार गरेको।
एउटा कुरा मलाई जान्न मन लागेको कुरा, जस्तै यो त भयो तपाईँले अहिले 6 वर्षदेखि गरिरहनु भएको छ, व्यावसायिक रूपमा लगभग 200को हारेमा बाख्रा पाल्नु भएको छ। अब मान्छे हाम्रो नेपालीको त के छ भन्नुहुन्छ भन्दाखेरि न्यून आय भएका मान्छे थोरै पुँजी लगानी गरेर पनि बाख्रा चाहिँ पालिरहनु भएको छ होइन।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ पाल्दाखेरि जस्तै अघि तपाईँले जनापारीको अब भविष्य छैन भन्नुभयो होइन, उनीहरूले चाहिँ अब बोयर जातको बाख्रा चाहिँ पाल्न सक्छन् सक्दैनन्?
यस्तो बोयरको पाल्न अहिले त जाइतै अब सहकारीहरूले पनि बोका ल्याउन थालिसकेको छ होला।
हजुर
सबैले बोका किन्न सकिँदैन। मैले पनि त्यो 100%को बोका किन्न मेरो अझै क्षमता पुगेको छैन, सक्दिनँ म 3 लाख 4 लाख रुपियाँ हालेर किन्न।
हजुर हजुर
त्यहाँ लगेर क्रस गराएर बिस्तारै गर्न सकिन्छ। एकैचोटि त अब कसैले पनि त्यो बोयरको बोयर पाल्न त हामीले सम्भव छैन। यसमा राज्यले केही अलिकति हेरिदियो, वास्तवमा किसानले गर्दा रहेछ त हामीले सपोर्ट गर्दा हामीले गर्नुपर्ने रहेछ भनेर मूल्याङ्कन गरेर हेरिदियो भने गर्न सकिन्छ।
हजुर
ठाउँ राम्रो छ यहाँ, यो तराई भनेर यो बाख्रा पाल्ने हुने नहुने, यो जङ्गलै छैन, यो त्यो भन्ने कुरा होइन।
सकिन्छ।
मजाले सकिन्छ गर्दा मैले सकेको छु। र मैले लगायत अरू 25-30 जनालाई मैले खोर बनाउने मान्छे मैले पठाइदिएर पाठापाठी मैले दिएर बाख्रा पालन सुरु गरिसकेका छन् सबैले।
हजुर,
र हामीले यहाँ करिब करिब 100 घरलाई त हामीले बाख्रा पकेटै बनाउने हिसाबले हामी यहीँ ल्याएर तालिम गराउँछौँ।
प्याकेट एरिया
आफ्नै तर्फबाट म दबाई औषधि नाम्ली जुका सबै दिन्छु, मेरो प्राविधिक म पठाइदिन्छु, घाँसका बिउ बेर्ना सबै दिन्छु, निःशुल्कै दिएको छु। र गरौँ भनेर सबैलाई म लागि परेको छु, समुदायलाई पनि। र हामी 1000 बाख्राको पकेट बनाउने हिसाबले लागेका छौँ। यसमा अलिकति हामीले मात्रै बलबुताले भ्याउँदैन, यसमा अलिकति राज्यले चाहिँ हेरिदिनुपर्छ।
हेरिदिनु पऱ्यो। अब एउटा कुरा छ मेरो अर्को, अब बाख्रा पालनमा चुनौती के रहेछन् त तपाईँले यो 6 वर्षको दौरानमा?
चुनौती खासै ठुलो छैन,
पूर्व तयारी गर्नुपर्ने, अलिकति सावधानी अपनाउनु पर्ने।
चुनौती खासै ठुलो छैन। खोर बनाउँदाखेरि अलिकति हाइटमै बनाउने, त्यो भुइँ जमिनमा बाख्रा पालन हुँदैन।
हजुर हजुर
त्यति गरेर बाख्रालाई अलिकति सुक्खामा राख्न सकियो भने खास चुनौती त्यत्रो छैन। जाडोको बेला हो, जाडोलाई अलिकति घेरबार गरेर तातोमा राख्न सकियो भने त्यस्तो खासै समस्या छैन बाख्रा पाल्न।
छैन।
अलिकति बढी निगरानी गर्नुपर्ने हो, त्यो मान्छेकै भरमा मात्रै त्यो हुँदैन।
अब अघि मैले प्रसङ्ग तपाईँलाई अलिकति रोकेको थिएँ, जस्तै अहिले राज्यले पनि के छ भन्दा कृषिमा पशुपालनमा लगानी गरेको देखिन्छ होइन।
हजुर हजुर
अब मान्छेहरूले धेरैले के पनि सोच्नुहुन्छ भन्दाखेरि होइन माथिबाट नीति निर्माण चाहिँ गरेको देखिन्छ, तर कार्यान्वयन तहमा चाहिँ त्यो मान्छेहरूले जो यो पेसामा लाग्नु भएको छ उहाँहरूले चाहिँ यो सेवा सुविधा पाइरहनु भएको छैन भन्ने कुरा अघि तपाईँले जोड्नु पनि भयो अलिकति।
हजुर।
यो कृषकहरूलाई विशेष गरी पशुपालनमा लागेको कृषकहरूलाई चाहिँ राज्य संयन्त्र वा ब्याङ्कहरूले हेर्ने दृष्टिकोण के छ? उनीहरूले भने जस्तै नै सहज रूपमा सुलभ रूपमा चाहिँ यो ऋणहरू दिने
अनि ब्याङ्कहरूले त अब अलिक गर्ने किसानलाई त लगानी गरेकै अवस्थामा देख्दैछु। अब मलाई त्यत्रो समस्या भएन, ब्याङ्क आफै मार्केटिङ आएर लगानी गरे हो। अब 5% ब्याजमा पनि भयो, अहिले त 2.7 पनि ब्याज तिरिसक्यो, घटेर आयो, अझै घट्छ 2.7मा।
2.7।
हिजो अस्तिको महिनाको 5 पोइन्ट तिर्ने आएको, अहिले फिर्ता आयो 2.7 बुझाइयो।
हजुर,
अस्ति म्यानेजर साहबहरू यहाँ आउनुभयो, ल सर के मैले पथरी वाणिज्य ब्याङ्कबाट।
तपाईँले लिनुभएको कुन ब्याङ्कबाट लिनुभएको छ? वाणिज्य ब्याङ्कबाट लिनुभएको छ।
हजुर हजुर।
किन धेरैभन्दा धेरै मान्छेहरूले के कमेन्ट गर्नुहुन्छ भने हामीले यो विषयमा अन्य अन्य कुरा पनि भन्छौँ, यो विषयमा अहिले सहुलियत ब्याज दरमा चाहिँ कृषिमा पशुपालनमा लोन लगानी भइरहेछ भन्छौँ, तर ब्याङ्कमा जाँदा उहाँहरूको चाहिँ होइन त्यसरी जसरी भन्नुहुँदैछ, जसरी राज्यले भनेको छ त्यसरी दिँदैन भन्ने पनि अनुभव छ।
जाउँ सर, त्यसलाई चाहिँ म यसरी पनि हेर्छु क्या, कतिपय साथीहरू यहाँ पनि आउनुहुन्छ कि मनस्थिति के छ भने फर्म दर्ता गर्ने, 7-8 9 बाख्रा राख्ने, अनि लोन टन्न लिने, त्यसलाई अन्त त्यो लोनको अन्त लगाउने। त्यो हिसाबको पनि साथीहरू धेरैजना यहाँ, म उहाँहरूलाई भन्ने गर्छु यसरी हुँदैन, व्यवसाय गर्नुहोस्, तपाईँहरूलाई ब्याङ्कले हेर्छ।
हजुर।
मलाई हेर्नु तपाईँलाई किन हेर्दैन, हेर्छ, तर व्यवसाय चाहिँ गर्नै पर्छ भन्छु म। उहाँहरू कति अनुदान पाइन्छ, 10 पाउ पाल्दा 20 पाउ पाल्दा कति पाइन्छ भन्ने पनि आउनुहुन्छ। यो अनुदानको भरमा नकुद्नु चाहिँ
भनेपछि तपाईँको अनुभव ब्याङ्कहरूले पालिरहेको गरिरहेको मान्छेलाई राम्रै रेस्पोन्स गर्छ, हेर्छ।
व्यवसाय गरेकोलाई हेर्छ हेर्छ हेर्छ।
अब एउटा कुरा भनिदिनु, प्रोसेसिङ चाहिँ के हुन्छ? पहिले हामीले प्रपोजल तयार गर्नुपर्छ।
प्रोसेसिङ अलि लामो हुन्छ, त्यो झन्झटिलो भयो। वास्तवमा त्योलाई चाहिँ छोट्याइदिए राम्रो। तपाईँले सरकारी ब्याङ्कबाट वाणिज्य ब्याङ्कबाट लोन लिँदाखेरि अब 10 लाखसम्म लियो भने त पखर्ने त्यहाँ आउँछ। 10 लाखसम्म लियो भने त छिटै नै पनि हुन्छ। 10 लाखले त के व्यवसाय हुन्छ र?
हजुर,
25-30 लाख 50 लाख नलिँदा त व्यवसाय नै हुँदैन। त्यो लिनलाई अलिक झन्झटिलो क्षेत्र फाइल जाँदा क्षेत्र गएपछि तपाईँ 3 महिना 4 महिना 5 महिना पनि लाग्न सक्ने सम्भावना हुन्छ।
यो चाहिँ झन्झट छ अलिकति।
यो झन्झटिलो भयो।
हजुर
यो किसानलाई वास्तवमा साँच्चै नै किसानलाई गराउने, किसानले पनि गर्ने हो भने यो झन्झटिलोलाई सच्याएर छिटो छरितोबाट गरियो भने गर्न चाहने किसान धेरै छन्।
हजुर,
त्यही हो, अब कसैको पुँजी छैन, कसैको जग्गा सही ठाउँमा छैन, लिजमा लिनुपर्ने हुन्छ, अग्रिम अब खोर बनाउनलाई पुँजी चाहिन्छ। अब ब्याङ्कले त पहिले बनाइसक, बाख्रा राख अनि पैसा दिन्छु भन्छ।
दिन्छु भने पहिले तपाईँले व्यवसाय सञ्चालन गरिरहेकालाई चाहिँ राम्रो उसले रेस्पोन्स गर्छ
हो, सञ्चालन गरिरहेकोलाई, तर सञ्चालन गर्न पनि दिने व्यवस्था हुनुपर्छ।
अहिले।
भइदियो भने गर्ने धेरै छन् यहाँ गर्न चाहना।
अब अहिले म तपाईँलाई अर्को कुरा सोधौँ। अब जस्तै मार्केटिङको कुरा पनि छ होइन, बाख्रा उत्पादन गर्ने तपाईँले नै भन्नु 200 भन्दा बढी हामीले हेर्दा पनि त्यो देखिन्छ।
हजुर हजुर,
अब उत्पादन गरिसकेपछि सबैभन्दा अलिक समस्या भनेको मार्केटिङको कुरा।
मार्केटिङ
यो मार्केटिङको चाहिँ के अनुभव छ तपाईँसँग?
मेरोमा चाहिँ अब किन यो क्षेत्रमा यो दक्षिण बेल्टमा अलिकति बाख्रा पालन कमै भएको कारणले पनि होला म भन्छु है।
हजुर
मार्केटिङको मलाई समस्या छैन। मेरोमा अग्रिम बुक हुन्छ सबै, पाठा बाख्रा ब्याउनुभन्दा अगाडिदेखि नै मलाई यति चाहियो यति चाहियो यति सबै बुक हुन्छ।
हजुर।
अनि अब 4 महिना पछाडि पालो सिस्टमले कसले अगाडि बुक गरेको छ बोलाउँदै दिँदै बोलाउँदै दिँदै मलाई बेच्नको समस्या छैन। र अहिले
त्यसो भए नयाँ जो व्यवसाय थाल्नुहुन्छ उहाँहरूले पनि विशेष गरी भोलि उत्पादन गरिसकेपछि के समस्या हुन्छ भन्ने चाहिँ त्यति ठुलो समस्या हुन्न।
ठुलो समस्या छैन। तपाईँलाई मासुको भाउ दिन प्रतिदिन बढिरहेछ। अब अहिले इन्डियाबाट यहाँ खसी नआए यो बेल्टको बजार सब बन्द हुन्छ, नेपालमा खसी नै छैन, गर्ने कोही छैन।
हजुर, तपाईँले सप्लाई चाहिँ कहाँ कहाँ गर्नुहुन्छ, तपाईँको अनुभव अलिकति सुनाइदिनुहुन्छ?
मेरो काठमाडौँको फर्पिङ त्यहाँ पठाए करिब 25वटा जति पार्टी, त्यहाँबाट त मलाई यति हौसला बढो, यति हौसला बढो, बाख्रा पाल्न थाल्दै काठमाडौँको व्यापारी आएर मबाट पार्टीहरू लिएर गयो भने अब मैले किन नगर्ने।
फर्पिङ पठाउनु।
त्यस पछाडि अलिकति मिडिया साथीहरू धेरै आउनुभयो, उहाँहरूले अलिकति हाइलाइट पनि गर्दै जानुभयो। म काम गर्दै निरन्तरमा गर्दै गएँ। र अहिले त हाम्रो पाँच थर त एकदम मार्केटै भइरहेछ, सबै साल पाठापाठीहरू पठाइरहेको छौँ। तपाईँलाई यो पाखरीबास पनि हामी पठाइरहेको छौँ। यो बेल झापा मोरङ सुनसरी त प्रायः सबै ठाउँमा नै गइरहेछ।
अब एउटा कुरा जस्तै हामी पनि यो तपाईँको फर्मको नाम जताततै सुनेका छौँ, विविध सङ्घ संस्थाले पनि तपाईँको फर्मको नाम भन्ने गर्छ, सावित्री बाख्रा फार्ममा गएर अवलोकन गर्नुहोस् भन्छ, त्यही सुनेर पनि हामी आएको हो।
हजुर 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 हजुर
अन्य बेला आयौँ अर्कै प्रसङ्गमा, तर आज यही प्रसङ्ग आएको हो। अब एउटा कुरा भनिदिनु, जस्तै यो बाख्रा पालनमा चाहिँ तपाईँले अहिलेसम्म 6 वर्ष गर्नु भन्नुभएको छ, यसो क्यालकुलेट गर्नुभएको छ, विशेष गरेर मिहिनेत त गर्नुपर्ने नै भयो होइन, मिहिनेत छ यहाँ, परिश्रम पनि गर्नुपर्ने छ भने वार्षिक टेन्टेटिभ चाहिँ कति आम्दानी गर्न सकिन्छ?
हजुर हजुर, हामीले त्यो सबै हामीसँग रेकर्ड छ, हिसाब हामी प्रति वर्ष वर्ष हामी सबै त्यो हिसाब गर्छौँ।
हजुर
खाडी मुलुकमा पाउने तलब सरकारले पाएका छन्, उनीहरू खुसी छन् र अब बढाएर गरौँ भन्ने उनीहरूको विचार हो। त्यही हो, अब बढाएर गर्नलाई त अब आर्थिकै हो है।
हजुर
मेरो त यो म्यानेजमेन्ट गर्दा गर्दै गर्दा गर्दै जति कमाएको पुँजी त यहीँ लागिरहेछ, ब्याङ्कलाई ब्याज किस्ता बुझाउनै पऱ्यो। र अगाडि बढ्नको लागि अलिकति समस्या चाहिँ त्यही भइरहेछ। अब ऋण लिने कति लिने, ऋण लिएको लिए लिएको लिए।
हजुर
अब यसमा अलिकति राज्यले केही सपोर्ट, मलाई पैसा पनि ठुलो खोजे होइन, उन्नत जातका बाख्रा बोका जस्तै बोयर भनौँ, अब यसलाई स्रोत केन्द्र बनाउन भनेर अस्ति हामीले एउटा मिटिङले पास पनि गरेका छौँ, नगरपालिकामा पुगेको छ।
हजुर,
मात्रै स्रोत केन्द्र भइदियो भने स्रोत केन्द्रलाई चाहिने के के हो त्यसमा सरकारले मलाई हेरिदियो भने भयो।
त्यति भए पुग्छ।
यसलाई म अगाडि एकदम बढाएर लान सक्छु। म मात्रै होइन, समुदायलाई समेत म साथमा लिएर हिँडिरहेको छु अहिलेसम्म। हाम्रो समुदायका पाठापाठी सबै बेच्छ यहीँ ल्याउँछन्, हामी वेट गरेर किन्छौँ, वेट गरेर बेच्छौँ।
अब एउटा कुरा भन्दैन, व्यवसाय मात्रै होइन, तपाईँले रोजगारी पनि सिर्जना गर्नुभएको छ। यहाँ कतिजना मान्छे तपाईँको फार्ममा काम, 5जना मान्छेले रोजगारी पनि दिनुभएको छ,
हजुर हजुर, मेरोमा अहिले 5जना त अनिवार्य खटिरहेका छन्। 5जना, अब मेरा पनि बेरोजगारी भएर विदेशका दुईवटा, 7जना त यहाँ रोजगार पाइरहेका छन्।
भनेपछि रोजगारी पनि सिर्जना भएको छ।
हजुर हजुर
भने समग्रमा तपाईँको अनुभव विशेष गरेर नयाँ गर्ने मान्छेहरूलाई, अब जो इच्छुक हुनुहुन्छ विदेशबाट फर्किने, राज्यले पनि त्यो नीति बनाउँदैछ र राज्यले विदेशमा भएका मान्छे फर्काउने पनि कोसिस गर्दैछ।
हजुर हजुर,
उहाँहरूले विदेशमै बसेर पनि सोध्नुहुन्छ कि होइन भने जस्तै हो कि मिडियामा आए जस्तै हो कि ग्राउन्ड रियालिटी के छ भन्ने पनि सोध्नुहुन्छ। त्यसो हुँदा तपाईँको अनुभवले भनिदिनु पऱ्यो उहाँहरूलाई, गर्न सकिन्छ सक्दैन?
होइन मलाई पनि सोध्नुहुन्छ, फोन आइरहन्छ मलाई। कहिले दुबई, कहिले कतार, कहिले कहाँ कहाँबाट भाइहरूले मलाई फोन गर्नुहुन्छ। विदेशबाट आउँदा घर नपुगी पनि यहाँ आएर केही भाइहरू जानुभएको छ हेरेर सबै कुरा।
हजुर,
म चाहिँ के भन्छु भने महिनाको 20-40 हजारको लागि यहाँबाट विदेश घर परिवार छोडेर जानुपर्ने आवश्यक छैन। यहीँ मजाले गर्दा हुन्छ। गर्न सक्ने कसरी म सबै कुरो सुझाव सल्लाह म सबै दिन्छु। मैले म मात्रै खाउँ म मात्रै लाउनु उद्देश्य मेरो होइन। भरिसके युवाहरू विदेश नजाउँ, आफ्नो स्वदेशमै बसेर केही व्यवसाय गरौँ। र त्यति पैसाको लागि अब भोलि बाक्सामा फर्किने हो कि भन्ने त्यो अवस्था त्यो सोच्नु पर्दैन, यहीँ हुन्छ सबै।
अब जाँदा जाँदै तपाईँले समय दिनुभयो, हामी पनि उहाँबाट आयौँ। तपाईँको हाम्रो चाहिँ शुभकामना छ, विशेष गरेर तपाईँको व्यवसाय फलोस् फुलोस् भन्ने उन्नति प्रगतिको पनि कामना छ। जाँदा जाँदै जो सम्पूर्ण मान्छेहरू हामीलाई हेर्नुहुन्छ उहाँहरूलाई तपाईँले केही सल्लाह सुझाव दिनु पर्यो भने तपाईँको फोन नम्बरसहित के भन्नुहुन्छ?
हजुर हजुर।
नयाँ जो साथीहरू चाहिँ कृषि पेसामा विशेष गरी पशुपालनमा लाग्ने साथीहरू हुनुहुन्छ उहाँलाई तपाईँको अलिकति सन्देश पनि दिनु पर्यो।
मेरो नाम फणेन्द्र सुवेदी, फोन 9842204457, घर अब रगैली नगरपालिका 8, सावित्रा बाख्रा फार्मको म प्रोप्राइटर। र म के भन्छु भने अब मैले चाहिँ पशु व्यवसाय बाख्रा पालनै रोजेर गरेको हुँ यो दक्षिण बेल्टमा। आज म अलिकति सफलै त किन भनौँ, तर सफलताको सङ्घारमा चाहिँ पुगेको छु। र भोलि गर्दै जाँदा नहुने कुरा छैन। तपाईँहरूलाई गर्न यदि इच्छा छ गर्न, अब अलिकति कि भोलि के होला कसो होला भन्ने छ भने मकहाँ आउनुहोस्। मैले दिने तपाईँलाई सुझाव सल्लाह जे दिनुपर्छ मैले गरेका बारेमा सबै कुरो म तपाईँलाई सुझाव सल्लाह म दिन्छु। सबैजना लागौँ गरौँ। यो राज्यले भोलि चाहिँ मासुकै लागि विदेशसँग हात पसारेर जानु नपरोस्। मासु हामी मजाले मासु दुध सबै कुरा हामी राज्यलाई आफैले परिपूर्ति गर्न सक्छौँ र खाडीमा जाने तलब हामी यहीँ खान्छौँ।
हवस्, धन्यवाद, नमस्ते।
हजुर नमस्कार।